नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। सातौं कर सप्ताह मनाइरहेको सरकारले वित्तीय जवाफदेहिता सुनिश्चित गर्न आर्थिक कार्यविधि ऐन ल्याउने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय संघीयता कार्यान्वयन भएको करिब 5 महिनापछि वित्तीय जवाफदेहिता सुनिश्चित हुने गरी आर्थिक कार्यविधि ऐन ल्याउन लागेको जानकारी दिनुभएको हो। आइतबार काठमाडौँमा सार्वजनिक वित्तीय व्यवस्थापन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीलाई उद्घाटन गर्दै उहाँले दात्री निकाय र करबाट जम्मा गरिएको रकम दुरुपयोग हुन नदिन सरकारले आर्थिक कार्यविधि ऐन तत्काल ल्याउने तयारी गरेको पनि स्पष्ट पार्नुभयो।
छौँ। आर्थिक कार्यविधि ऐनको मस्यौदा तयार भएर मलाई लाग्छ कानुन मन्त्रालयमा त्यो छलफलमा छ र छिटै हामी त्यहाँ लान्छौँ र त्यही आर्थिक कार्यविधि ऐनले नै हाम्रो वित्तीय जवाफदेहिता पनि सुनिश्चित गर्छ, फाइनेन्सियल एकाउन्टेबिलिटी, जसको आधारबाट हाम्रो साख बढ्छ। दात्री निकायहरूले दिने पैसाप्रति हाम्रो साख र हाम्रो करदाताले तिरेको करप्रति पनि हाम्रो साख बढ्ने कुराहरू हुन्छ।
अर्थमन्त्री खतिवड़ाले वित्तीय संघीयता कार्यान्वयन सहज ढङ्गले अघि बढिरहेको पनि दावी गर्नुभयो। आर्थिक कारोबारलाई पारदर्शी बनाउन सरकारले सबै निकायमा विद्युतीय भुक्तानी कारोबार प्रणालीलाई लागू गर्ने कामलाई तीव्रता दिएको अर्थमन्त्री खतिवड़ाको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको वर्तमान कार्यसमितिलाई नै म्याद थप गरेर महाधिवेशन गर्न निर्देशन दिने भएको छ। नेवी सङ्घको विधानअनुसार यसअघि 2 वर्ष गुजारेर 3 महिना थपिएको म्याद पनि आजैबाट सकिँदैछ। समयमा अधिवेशन नभएपछि हिजो नेवी सङ्घ सम्बन्धमा निर्णय गर्न बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठक अगाडि दुई समूहले आआफ्नो पक्षमा निर्णय गराउने उद्देश्यले नाराबाजी गरेका थिए। नाराबाजीका कारण केन्द्रीय समितिको हिजोको बैठक निष्कर्षविहीन भएको थियो। वर्तमान कार्य समितिको म्याद छोटो समय थपेर अधिवेशन गराउने जिम्मेवारी दिन सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच सहमति भएको काङ्ग्रेसले जनाएको छ। नेवी सङ्घले यसअघि 12औं महाधिवेशन गर्न विधान स्वीकृतिका लागि माओपार्टी काङ्ग्रेसलाई बुझाए पनि संस्थापन पक्ष र इतर समूह बीचको विवादका कारण उमेर हद बाहेक अन्य बुँदाहरू पारित हुन सकेका थिएनन्। पारित उमेर हदको निर्णयमा पनि रामचन्द्र पौडेल, नेताहरू कृष्ण सिटौला, प्रकाशमान सिंह र अर्जुन नरसिंह केसी लगायतको नोट अफ डिसेन्ट रहेको छ। नेवी सङ्घको महाधिवेशन समयमा हुन नसकेपछि शेरबहादुर देउवा पक्ष पुरानै कार्यसमितिलाई म्याद थपेर महाधिवेशन गराउने पक्षमा उभिएको थियो भने रामचन्द्र पौडेल पक्ष विधानअनुसार वर्तमान कार्यसमिति भङ्ग गरेर तदर्थ समिति गठन गरी तदर्थ समितिलाई निर्वाचन गर्ने जिम्मा दिनुपर्ने पक्षमा उभिएको थियो। पछिल्लो समय सरकारको काम कारबाहीप्रति जनता खासै उत्साही छैनन्। आम जनता मात्र होइन, सरकारको काम कारबाहीप्रति सत्तारूढ दलकै कैयौँ कार्यकर्ताहरूले समेत आलोचना गरिरहेका बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेता सापकोटाले जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले बलियो सरकारले जनअपेक्षा अनुसार निरन्तरतामा क्रमभङ्गताका साथ काम गर्न नसकेको पनि स्पष्ट पार्नुभयो। जनताले असाध्यै अपेक्षा गरेको बलियो सरकारले मुलुकलाई सुशासन दिन नसकेको, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, दण्डहीनता अन्त्यका लागि ठोस कदम चाल्न नसकेको नेता सापकोटाको भनाइ छ।
हुनुपर्थ्यो के त भन्दाखेरि वास्तवमा यो निरन्तरतामा क्रमभङ्ग हुनुपर्थ्यो, एउटा नयाँ व्यवस्था स्थापित गर्ने, जुन व्यवस्थाले जुन सिस्टमले चाहिँ एउटा नयाँ मार्गचित्र चाहिँ कोर्न सकोस्, त्यो चाहिँ एउटा उही पहिलाकै जस्तो सरकार भयो। जनताको अपेक्षा चाहिँ अलिकति निरन्तरतामा क्रमभङ्ग, चाहे त्यो सुशासनको क्षेत्रमा होस्, चाहे त्यो रूपान्तरणको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा होस्, चाहे त्यो दण्डहीनतालाई अन्त गर्ने क्षेत्रमा होस्, सबै क्षेत्रमा एउटा निरन्तरतामा क्रमभङ्ग खोजेका थिए। र जनताले के अपेक्षा गरेका थिए त भन्दाखेरि पहिला सरकारले सङ्कल्प गर्ने, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा रूपान्तरणको लागि आह्वान गर्ने, रूपान्तरणका लागि तयार भएनन् भने जो जो तयार हुँदैनन् उनीहरूलाई केही मौका चाहिँ दिने, पछि अब उनीहरू तयार हुँदैनन् भने चाहिँ जनताले त फलामे हात दिएका थिए, त्यो फलामे हात बजार।
नेता सापकोटाले आगामी बस्ने स्थायी समिति बैठकले सरकारको कामको पनि समीक्षा गर्ने जानकारी दिनुभयो।
पार्टीको सङ्गठन एकीकरण सम्बन्धी विवाद टुङ्गो लगाउन स्थायी समिति बैठक छिट्टै बस्ने उहाँको भनाइ थियो। नेता सापकोटाले आगामी मङ्सिर 6 गते बस्ने पार्टी सचिवालय बैठकले सङ्गठन एकीकरण सम्बन्धी कार्यदलले तयार पारेको प्रस्तावलाई अन्तिम रूप दिने विश्वास पनि व्यक्त गर्नुभयो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले 3वटा उपसमिति गठन गरेको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले शिक्षा, स्वास्थ्य र युवा तथा खेलकुद मन्त्रालयको कामलाई प्रभावकारी बनाउन शिक्षा, विज्ञान तथा प्रविधि उपसमिति, स्वास्थ्य तथा जनसङ्ख्या उपसमिति र युवा तथा खेलकुद उपसमिति गठन गरेको हो। शिक्षा, स्वास्थ्य र युवा तथा खेलकुद मन्त्रालयको कामलाई प्रभावकारी बनाउन 3वटा छुट्टा छुट्टै उपसमिति गठन गर्नु परेको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिले गठन गरेको शिक्षा, विज्ञान तथा प्रविधि उपसमितिमा उमेश श्रेष्ठ, एकबाल मिया, चित्रलेखा यादव, नवीना लामा, नारायण प्रसाद मरासिनी, अञ्जना विसङ्खे, योगेश कुमार भट्टराई, सुरेश कुमार राई रहनुभएको छ। त्यस्तै गरी स्वास्थ्य तथा जनसङ्ख्या उपसमितिमा मनकुमारी जीसी, उमाकान्त चौधरी, खगराज अधिकारी, गगन कुमार थापा, भैरबहादुर सिंह, रेखा कुमारी र सन्त कुमार थारू रहनुभएको छ। गजेन्द्र बहादुर महत, जीवनराम श्रेष्ठ, दुलारी देवी खत्वेनी, नमिता कुमारी चौधरी, तिलबहादुर महत, मानबहादुर विश्वकर्मा र हितबहादुर तामाङ युवा तथा खेलकुद उपसमितिमा रहनुभएको पनि समितिकी सभापति घरतीले बताउनुभयो।
हामीले यो समितिलाई कसरी राम्रो प्रभावकारी राज्यलाई सरकारलाई कसरी ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले नै हामीले यो उपसमितिहरू गठन गरेर जाउँ। अब यो बाहिर को कोले के के गर्छ त्यो आधारमा हामी चल्ने होइन, यो अध्ययन गरौँ, रिसर्च गरौँ, भित्रैदेखि हामी लागौँ र यो राज्यको यो स्वास्थ्य शिक्षा र यो खेलकुद सम्बन्धी जो जति नीतिहरू छन् त्यसलाई पनि नयाँ ढङ्गले डेभलप गर्न सकौँ र बनेका नीति योजनाहरूलाई पनि ठिक ढङ्गले कार्यान्वयन होस् भन्ने उद्देश्यले हामीले यो उपसमिति गठन गर्न खोजेका छौँ। मलाई लाग्छ मान्यज्यूहरू योभन्दा पहिला पनि एक चरण छलफलमा सहभागी हुनुभयो। अहिले अब समस्याहरू कस्तो आइरहेछ भने अलिक फिटलो टाइपको निर्णय गर्छ, कार्यान्वयन हुँदैन। नीति बनाएको छ, त्यो नीति चाहिँ अब अलि अस्पष्ट खालको, अल्टरनेट खालको यस्ता समस्याहरू देखिरहेछन्। र हाम्रो फेरि कार्ययोजनाभित्र हाम्रो त फेरि अब यो विधेयकहरू कानुनहरू बनाउने पनि आइरहेको छ। त्यसैले यो अहिले दुई तिनवटा कुरालाई हामी केन्द्रित गरेर यो हाम्रो
बैठकमा समितिका सदस्यहरूले सरकारको कामलाई प्रभावकारी बनाउन कार्यसूची नै तय गरेर उपसमितिलाई जिम्मेवारी दिनुपर्ने आवश्यकता औल्याउनु भएको थियो। अब विदेशको खबर। चर्चामा रहेको साउदी पत्रकार जमाल खसोगीको हत्या प्रकरणले अर्को मोड लिएको छ। अमेरिकाको केन्द्रीय गुप्तचर निकाय सीआईएले साउदी युवराज मोहम्मद बिन सलमानले नै साउदी पत्रकार जमाल खसोगीको हत्या गर्न निर्देशन दिएको ठहर गरेको एक अमेरिकी अधिकारीले बताएका छन्। तर साउदी अरेबियाले त्यो दाबीलाई गलत भनेको छ र युवराजलाई उक्त हत्याको योजनाबारे केही थाहा नभएको दोहोर्याउँदै आएको छ। खसोगीले काम गरेको पत्रिका the Washington पोस्टले सीआईएको मूल्याङ्कन आंशिक रूपमा साउदी युवराजका भाइ खालेद बिन सलमानको फोनको कुराकानीमा आधारित रहेको जनाएको छ। आफ्नो दाईको निर्देशनमा खालेदले खसोगीलाई फोन गरी महावाणिज्य दूतावासमा जान सुरक्षित रहेको भनी आश्वासन दिएको आरोप उनीमाथि लगाइएको छ। यसैबीच साउदी अरेबियामा रहेका खालेदले आफू करिब एक वर्ष यता खसोगीकोसँग सम्पर्कमा नरहेको भनी पछिल्लो ट्विटर सन्देश जारी गर्नुभएको छ। साउदी पत्रकार खसोगीको अक्टोबर 2 तारिकका दिन इस्तानबुल स्थित साउदी महावाणिज्य दूतावासमा हत्या गरिएको थियो। उहाँको शव अझै फेला परेको छैन। टर्कीले उक्त हत्याका लागि उच्च तहहरूबाट निर्देशन आएको दावी गर्दै आएको छ। अमेरिकी नेतृत्वको गठबन्धनले पूर्वी सिरियामा चलाएको हवाई आक्रमणमा 43 सिरियाली नागरिकको मृत्यु भएको बेलायत स्थित सिरियाली मानवाधिकारवादी सङ्गठनले शनिबार जनाएको छ। मारिनेमा अधिकांश सर्वसाधारण रहेको उक्त समूहले जनाएको छ। इस्लामिक स्टेट आइएसको प्रभाव क्षेत्र मानिने देइर अजोरको अबु हुसन ग्रामीण इलाकामा भएको कारबाहीमा परेका 36 परिवारका सदस्य रहेका छन् भने मारिनेमध्ये 17 जना बालबालिका रहेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। मारिने अन्य 7 जनाको परिचय खुल्न सकेको छैन। हवाई कारबाही इराकी सीमा नजिकको सिरियाली भूमिमा भएको थियो। अमेरिकी नेतृत्वको सिरियाली कुर्दिस अरब गठबन्धन सेनाले जिहादी समूहसँग उक्त क्षेत्रमा लड्दै आएको सिरियाली डेमोक्रेटिक फोर्सलाई सघाउँदै आएको छ। सेप्टेम्बरमा अबु हुसनमा भएको कारवाहीमा भएको यो सबैभन्दा ठूलो हाताहातीको घटना हो। सिरियामा सन् 2011मा सुरु भएको द्वन्द्वका कारण 3,60,000 सिरियालीको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क छ। विदेशपछि अब खेलकुदको प्रसङ्ग। आइसिसी महिला T20 विश्वकप अन्तर्गत समूहको अन्तिम खेलमा भारतले अस्ट्रेलियालाई 48 रनले हराउँदै समूह बीको विजेता बनेको छ। वेस्ट इन्डिजको प्रोभिडेन्समा भएको खेलमा टस जितेर ब्याटिङ रोजेको भारतले 20 ओभरमा 8 विकेट गुमाउँदै 167 रनको विशाल योगफल तयार पारेको थियो। भारतका लागि स्मृति मन्धनाले 83 रनको उत्कृष्ट इनिङ खेलिन्। यस्तै हरमनप्रीत कौरले 43 रन जोडिन्। बाँकी खेलाडी सस्तैमा आउट भए। 168 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19 ओभर 4 बलमा 119 रनमा अल आउट भयो। यसअघि नै सेमिफाइनलमा पुगिसकेको अस्ट्रेलिया कुनै पनि खेलाडीले राम्रो ब्याटिङ गर्न सकेनन्। उसका लागि एलिसे पेरीले दिएको अभिजित 39 रनको योगदान नै सर्वाधिक रन थियो। गएराति इटालीसँग गोलरहित बराबरी खेले पनि समूह विजेता हुँदै पोर्चुगल युएफए नेसन्स लिगको फाइनल चरणमा प्रवेश गरेको छ। लिग ए को समूह 3 मा रहेको पोर्चुगल एक खेल अगावै अर्को चरणको लागि छनौट भएको हो। मिलान स्थित राष्ट्रिय रङ्गशालामा क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगिज टिम विरुद्ध इटालीले अधिकांश समय बल नियन्त्रणमा राखे पनि गोल गर्न भने सकेन। समूहमा पोर्चुगलको 3 खेलबाट 7 अङ्क छ भने इटालीको 4 खेलबाट 5 अङ्क छ। 3 खेलबाट 1 अङ्क जोडेको पोल्यान्ड लिग एबाट रेलिगेसनमा पर्ने निश्चित भइसकेको छ। समूहको अन्तिम खेलमा पोर्चुगल र पोल्यान्ड आम्ने सामने हुँदैछन्। नेसन्स लिगको लिग एमा 4 समूह छन्। समूहको विजेता टोली फाइनल चरणमा प्रवेश गर्नेछन्। 4 टोलीबीच सेमिफाइनल र फाइनल खेल हुनेछ। सेमिफाइनलमा पुग्ने 4 टोलीले सन् 2020 को युरो कप प्लेअफ खेल्न पाउनेछन्। यो हो खबर, अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।